नागरिकता संशोधन ऐनबारे जनतालाई बुझाउन दार्जिलिङ लोकसभा सांसद राजु विष्ट हिजोबाट जनसम्पर्क अभियानमा ओर्लिएका छन्। यसै क्रममा उनले शुक्रबार सिलगढी नगर निगमको फुलेश्वरी क्षेत्रमा स्थानीय जनतासित भेट गरी सीएए कानुनबारे सविस्तार जानकारी गराएका छन्।
आदमी अपने से मिलने आए हैं।
देखिए, समस्या लेकर के कई लोग मिले हैं। मैं बताऊं, आज पूरे बंगाल में सिर्फ समस्या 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 ही है। लोग त्रस्त है, दुखी है और जो है मतलब इतनी मतलब स्थिति में लोग पहुंच गए हैं। तो ये सब स्थिति को देख करके जिस तरह का क्राइम बढ़ रहा है, जिस तरह का पुलिस का अत्याचार है, जिस तरह का लॉ एंड ऑर्डर का सिचुएशन है, डेमोक्रेसी आपको टॉर्च लगा के ढूंढना पड़ता है कहाँ कहाँ बचा है, कहीं कहीं बचा है क्या उसको ढूंढने के लिए। तो ऐसी स्थिति है। तो कई बार मुझे जो है बड़ा भय सा लगता है और लोगों को देखता हूँ तो जिस तरह का वातावरण बना है, कहीं ना कहीं मुझे ऐसा लगता है राष्ट्रपति जी को इसके ऊपर में ध्यान देना चाहिए। और मुझे लगता है आज जो सिचुएशन बंगाल की है, जिस तरह का लॉ एंड ऑर्डर सिचुएशन है, जिस तरह की आगजनी और पब्लिक प्रॉपर्टी को नष्ट हो जा रहा है, मुझे लगता है आज सिचुएशन आ गया है, राष्ट्रपति जी को ध्यान देना चाहिए। और मुझे लगता है आज अगर बंगाल में राष्ट्रपति शासन हो, मुझे लगता है बंगाल की जनता के लिए वो अच्छा होगा।
लेकिन इससे बीजेपी को क्या फायदा मिलेगा?
तो बीच क्या फायदे के लिए सिर्फ राजनीति करनी है क्या? राजनीति होनी चाहिए देश के लिए, जनता के लिए।
सिंपैथी वोट टीएमसी के साथ जा सकता है।
नहीं, ये किसने बोला आपको? भैया लोग त्रस्त है, दुखी है, लोग मर रहे हैं, तो उनको बचाना हमारा फर्ज है कि नहीं? हम सिर्फ नेता है, नेतागिरी करनी है, सीट जीतने के लिए राजनीति करनी है, ये गलत है। देखिए, मतलब कॉरपोरेशन अप्रैल मई में जब भी होगा, मैं आपको बता दूं, भाजपा निश्चित मतलब है, क्योंकि टीएमसी को जो है बंगाल की जनता जो है नकार चुकी है और सीपीएम का जो है जनाधार बचा नहीं है। अशोक दा अच्छे हैं, अब अकेले ही बचे हैं, उनका कोई जनाधार उनके पास नहीं है। और जिस तरह से जो है कॉरपोरेशन चली है, मैं आपको बता दूं, देखिए बंगाल का जो है कलकत्ता के बाद जो है दूसरा बड़ा शहर जो है सिलीगुड़ी है। जब आप कलकत्ता कॉरपोरेशन को 4000 करोड़ का बजट देते हो और सिलीगुड़ी में 300 करोड़ का बजट रखते हो और अल्टीमेटली 250 करोड़ रुपए से ज़्यादा आप जो है डिसबर्समेंट नहीं करते, तो कहीं ना कहीं सिलीगुड़ी के साथ अन्याय है, अत्याचार है। क्योंकि जितनी तेज़ी से पिछले दिनों यहाँ पे आबादी बढ़ी है और मतलब इतने सारे वार्ड हो गए, 47 वार्ड हो गए, तो उसको देखते हुए कम से कम 1000 करोड़ के आसपास का बजट अगर सिलीगुड़ी को मिले तो यहाँ की कॉरपोरेशन सुचारू रूप से चल सकती है। यहाँ के लोगों की जो जनता की आकांक्षा है और अपेक्षा है वो पूरा हो सकता है। तो मुझे लगता है आज सिलीगुड़ी को ठगा जा रहा है, सिलीगुड़ी की जनता को ठगा जा रहा है, जबकि ये पूरा क्षेत्र दार्जिलिंग, सिलीगुड़ी, ये सब मिला करके हम ओवरऑल बंगाल का जो है रेवेन्यू का 20% से ज़्यादा पैसा कलेक्शन करके बंगाल को देते हैं। उसके बावजूद भी सिलीगुड़ी को और इस क्षेत्र को जो है अनदेखी हो रही है। और आप देखिए ना, आप कॉरपोरेशन का आप काम देखेंगे, यहाँ पे जो है ट्रैफिक की इतनी बड़ी समस्या है, सीवरेज की इतनी बड़ी समस्या है, मेडिकल की इतनी भयंकर जो है यहाँ पे अभाव है। एक परिवार का सदस्य एक घर में बीमार हो जाता है, उसको पूरा घर जो है बिक्री करना पड़ता है उसको इलाज कराने के लिए। तो इतनी सारी समस्याओं लेकर के चला है और आज तक इसका जो है कोई समाधान नहीं हुआ। मुझे लगता है सिलीगुड़ी को और इस क्षेत्र को हमें ट्रिपल इंजन की सरकार चाहिए, कॉरपोरेशन भी चाहिए, 2021 भी चाहिए और केंद्र में मोदी जी हैं, तो मुझे लगता है बंगाल जो है काफ़ी तेज़ी से विकास करेगा और सिलीगुड़ी जो है काफ़ी तेज़ी से जो है विकसित होगा।
कालेबुङ जिल्ला खेलकुद सङ्गठन केडिएसए अनि नादुङ भुटिया फुटबल स्कुलको आयोजनामा मेला ग्राउन्डमा तय कार्यक्रम अन्तर्गत under 14 winter football coaching camp 2020 शुक्रबारदेखि आरम्भ भएको छ। आगामी 26 जनवरीका दिन समाप्त हुने यस 16 दिवसीय एक्सक्लुसिभ फुटबल प्रशिक्षण शिविरमा 6 वर्षदेखि 16 वर्षसम्मका 50 भन्दा अधिक नानीहरूले भाग लिएका छन्, जसमा 5 जना केटी नानीहरू सामेल छन्। शिविरको उद्घाटन अवसरमा 1 नम्बर वार्ड पार्षद कोनाल प्रधान मुख्य रूपले उपस्थित रहेर फुटबललाई किक अफ गरेर शिविरको उद्घाटन गरेका थिए भने मोर्चाको 33 नम्बर समष्टि संयोजक अनुप छेत्रीले शिविर आरम्भ भएको घोषणा गरेका थिए। यसरी नै कार्यक्रममा नगरपालिका उपाध्यक्ष भीम अग्रवाल पनि विशेष रूपले उपस्थित भएका थिए भने अवसरमा मोर्चा कार्यकर्ता सन्तोष भुजेल, विद्यार्थी मोर्चा जिल्ला उपाध्यक्ष विकास शर्मा आदि पनि विशेष रूपले उपस्थित रहेका थिए।
अझै एउटा ब्याक, अझै एउटा। Kick, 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 kick. ए, यस। अच्छा।
र आजको मेला ग्राउन्डमा जुन चाहिँ यो कोचिङ फुटबल हुन गइरहेछ, त्यसमा आजको सुरु भएको हामी घोषणा गर्छौँ।
नानीहरूको यस फुटबल प्रशिक्षण शिविरलाई केन्द्र गरी धेरै सङ्ख्यामा अभिभावकहरू पनि मेला ग्राउन्डमा आएका थिए। शिविर हुन अघि सम्पूर्ण प्रतिभागी नानीहरूलाई केडिएसए अनि नादुङ भुटिया फुटबल स्कुलका पद अधिकारीहरूको बाहुलीबाट जर्सी अनि मोजा आदि वितरण गरियो। यसरी जर्सी वितरण गर्नेहरूमा केडिएसए अध्यक्ष शान्ति मोथे, कार्यकारी अध्यक्ष निर्मल राई, महासचिव ढेन्डु भुटिया लगायत अन्य रहेका थिए भने नादुङ भुटिया फुटबल स्कुलबाट स्वयं नादुङ भुटिया तथा अन्यको बाहुलीबाट जर्सी वितरण गरियो। उल्लेखनीय छ, यस 16 दिवसीय कोचिङ क्याम्पमा जम्मा 4 जना फुटबल कोचहरूले नानीहरूलाई प्रशिक्षण दिइरहेका छन्। प्रशिक्षण दिने कोचहरूमा C licence coach Rahul Das, D licence कोचहरूमा स्वयं नादुङ भुटिया, खरसाङबाट I league खेलाडी नगेन तामाङ, पेदोङबाट टासी पाल्जोर भुटिया आदि रहेका छन् भने शिविरको बीचमा राष्ट्रिय महिला खेलाडी अन्जु तामाङ पनि जोडिने बताइएको छ।
नमस्ते कालिम्पोङ, Happy New Year first of all सबैजनालाई। र यो कालिम्पोङमा हामीले केडिएसए कालिम्पोङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनको अन्डरमा नादोङ फुटबल स्कुल, जहाँ चाहिँ पेदुङमा सेन्ट जर्ज हाई सेकेन्डरी स्कुलसँग टाइअप छ र उहाँको अनुमति लिँदै मैले यो नानीहरूको लागि विन्टर क्याम्प अर्गनाइज गरेको छु कालिम्पोङमा मेला ग्राउन्डमा। र तपाईँलाई संक्षेपमा भन्न चाहन्छु कि विन्टर क्याम्पको चाहिँ मोटिभ के हो र कसले गराउँदैछ। यो चाहिँ एउटा केडिएसएको अन्डरमा र म चाहिँ Nadong Bhutia professional Indian football player. मसँग अहिले टाइअप गरेको छ निर्मल छेत्री आइएसएल प्लेयर्स, अनि मसँग टाइअप छ अहिले जोडेको छ हाम्रो नगेन तामाङ, खरसाङबाट हुनुहुन्छ उहाँ, अहिले करेन्ट रियल कश्मीर फुटबल क्लबबाट खेल्नु हुँदैछ। र मेरो कोचेस स्टाफ छ, म एउटा self D licence grassroot level qualified coach हो, Nagen Tamang D licence grassroot level qualified coach हो, Nirmal Chhetri D licence grassroot level qualified coach हो। र अहिले मेरो समक्ष सहारा, लखनऊको सहारा क्लबबाट licence coach, C licence coach हाम्रो राहुल दास हुनुहुन्छ। र मेरो स्कुलको नादोङ फुटबल स्कुलको coach, grassroot level D licence qualified coach, उहाँ पनि हामीसँग हुनुहुन्छ र उहाँको नाम चाहिँ टासी पाल्जर भुटिया, पेदुङबाट बिलोङ्स गर्नुहुन्छ। र हामी प्यारेन्ट्सलाई म यही भन्न चाहन्छु कि तपाईँहरूले नानीहरूलाई प्लिज नखेल, नजा ट्रेनिङमा नभनिदिनुहोस्, हुँदैन नभनिदिनुहोस्। तपाईँहरूको नानीबाटै म यहाँबाट कतिजनाको फ्युचर देख्दैछु कि भोलिको दिनमा next Indian player, next I League player, next ISL player, केटा मात्रै होइन केटीहरू पनि, छोरीहरू पनि, girls boys both can come and train with professional coach, कोचसँग professional कोचमा training गर्नु सक्नुहुन्छ। र बहिनीहरूको लागि पनि एउटा अन्जु तामाङ हाम्रो यहाँ साङ्से कालिम्पोङ भेगकै नानी हो र उहाँले पनि, बहिनीले पनि अहिले इन्डिया लेभल खेल्नु हुँदैछ। र तपाईँहरूलाई म यही भन्न चाहन्छु कि तपाईँको नानीहरू पनि फ्युचरमा गएर राम्रो लेभलमा खेल्नु सक्छ। र जो नानी बेस्ट छ म नादुङ फुटबल स्कुलमा उहाँलाई एउटा स्पोन्सर दिएर स्कुलमा एडमिसन दिएर म थ्रु आउट the year सालभरि म नानीहरूलाई एउटा कोचिङ ट्रेनिङ फुटबल साथसाथ एजुकेसन पनि दिलाउने मेरो कोच पनि यहाँ स्कुलको मसँगै समक्ष बसिरहेको छ र उहाँले नै सिकाउनुहुन्छ। उहाँको अन्डरमा अहिले मेरो 5जना नानीहरू चेन्नईको मद्रास एफसीमा फाइनल ट्रायलमा जान लागेको छ, 23 तारिकको टिकट छ। र म चाहन्छु कि 5जना किन हाम्रो कालिम्पोङबाट 5000जना नानी जाओस्। अनि म जति पनि स्पोन्सरहरू छ यो प्यारेन्ट्सहरूलाई धन्यवाद दिन चाहन्छु, जति पनि उहाँहरूले कन्ट्रिब्युसन गर्नुभयो, कसैले पे गर्नुभएको छ 500, 1000, 2000 रुपियाँ पे गर्नुभएको छ, त्यो पे गरेको म नानीहरूलाई ट्रेनिङ सकेर हामीले टिफिन दिने एउटा बन्दोबस्त पनि निभाएको छौँ। र नानीहरूलाई इक्विपमेन्ट सबै मेरो तर्फबाट फ्री अफ कस्टमा मैले इस्यु गरेको र फुटबल्स ट्रेनिङ कोचेस डाङडुङ टाकटुक ल्याएर मैले नानीहरूलाई सिकाउँदैछु। र तपाईँहरूले प्लिज यसमा कोअपरेट गरिदिनुहोस्। तपाईँहरू आउनु सक्नुहुन्छ, ट्रेनिङ के प्रकारले गर्दैछ मेरो नानीहरू आएर हेर्नु सक्नुहुन्छ, आउनुहोस् हेर्नुहोस्, प्रोफेसनली गराएको छ कि छैन। तपाईँहरूको के सजेसन छ हामीलाई कोचेस टेक्निकल स्टाफलाई दिनुहोस् कि ना यस्तो प्रकारले गऱ्यो भने अझै राम्रो हुन्थ्यो भनेर हामी त्यति बेला डिस्कस गरेर त्यसलाई कति इम्प्रुभ गर्नुपर्ने, तपाईँहरूकोमा कसैकोमा बेसी ट्यालेन्ट हुन्छ त्यसको तपाईँले हामीसँग सेयर गर्नुभयो भने हामी आफ्नो कोचिङलाई अझै इम्प्रुभ गरेर माथिल्लो दर्जामा लगेर भोलिको दिनमा हाम्रो कालिम्पोङबाट एउटा अन्डर 10, अन्डर 12, अन्डर 13, 14, 15 इन्डिया प्लेयर बनाउने मेरो नादुङ भुटियाको चाहिँ एउटा सोच छ। र यो सोच लिएर म यो विन्टर क्याम्प केडिएसएसँग मिलेर हाम्रो जेनरल सेक्रेटरी डेन्डुप अङ्कलसँग मिलेर, शान्ति अङ्कल प्रेसिडेन्ट शान्ति अङ्कलसँग मिलेर, ट्रेजररहरूसँग मिलेर, सबैसँग मिलेर मैले यो गर्दैछु। र thank you so much Kalimpong. अनि फ्युचरमा गएर तपाईँको यहाँबाट नादुङ भुटिया एउटा होइन 10जना 10,000जना निकाल्ने मेरो इच्छा छ र तपाईँहरूको मलाई साह्रै नै सपोर्टको खाँचो छ। र तपाईँहरूले प्लिज नानीहरूलाई खेलिदिनु, गएर खेलिदियोस्, ट्रेनिङ गरिदियोस्, नखेल नजा चाहिँ प्लिज नभनिदिनुहोस्। Thank you so much.
अच्छा, कतिजना म्याक्सिमम् चाहिँ तपाईँको कोटा चाहिँ माने कतिजना हो? जस्तो अहिले हामी देख्दैछौँ 40-50 जना जस्तो नानी देख्दैछौँ र तपाईँहरूले म्याक्सिमम् नम्बर चाहिँ कतिजनासम्म चाहिँ तपाईँहरूले एक्सेप्ट गर्नुहुन्छ?
मेरो एकाडेमीमा 30 प्लेयर्स चाहिँ म स्कलरसिपमा राख्छु र 30 प्लेयर्समा यस्तो छ कि कोही कोही प्यारेन्ट्सले दिनु सक्छ, no problem, they can pay, दिनु सक्नेले दिनु सक्छ, नसक्नेले म स्पोन्सर गर्छु। नादुङ भुटिया फुटबल स्कुलले स्पोन्सर गरेर नानीलाई पढाइदिन्छ, लेखाइदिन्छ। अनि जहाँ जहाँ ट्रायल छ, जस्तो अहिले मद्रास एफसीमा जाँदा त्यो मेरो रेफरेन्समा, मेरो नामबाट, मेरो ट्यागबाट जान्छ। जस्तो मसँग ट्यागमा अहिले नगेन तामाङ खरसाङबाट हुनुहुन्छ, उहाँ I league player real काश्मीरको, जस्तो निर्मल छेत्री हुनुहुन्छ, सञ्जीव प्रधान हुनुहुन्छ, बाइचुङ भुटिया हुनुहुन्छ, रिलायन्सको टेक्निकल चिफ जोसेफ ब्यारेटो हुनुहुन्छ। ब्यारेटो जो उहाँहरूले जे मलाई गाइड गर्नुहुन्छ, मेरो नानी मेरो रेफरेन्समा त्यो जग्गामा पुर्याउने मेरो कर्तव्य हो। र म यो नानीहरूको लागि एज लिमिट राखेको कारण चाहिँ बनाउनु सक्छु भनेर हो। र नानीहरू जो पोटेन्सियल छ डेफिनेटली उहाँहरूले चान्स पाउँछ, यो मेरो एउटा ग्यारेन्टी हो।
नादुङ भुटिया उहाँको चाहिँ फुटबल स्कुल रहेछ, त्यसले पनि विन्टर क्याम्प गरेर अलिक सेलेक्सन गर्ने भन्दै थियो र ठिकै हाम्रो कालिम्पोङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनको अन्डरमा अन्डर 14 विन्टर फुटबल कोचिङ क्याम्प हामीले गर्दै थियौँ र उहाँहरूले पनि हामीलाई सपोर्ट माग्दा सहयोग माग्यो र हामीसँगै लु भन्दा ठिकै छ, अब त्यसमा तिमीहरूको छ भने हाम्रो अन्डरमै आएर गऱ्यो भने राम्रो हुन्छ। किनभने कालिम्पोङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसन भनेपछि एउटा माथि नै हो है, र त्यही भित्र कतिवटा अब सानो सानो एसोसिएसनहरू भयो, तिनीहरू हुनु पर्यो, डिफ्रेन्ट डिसिप्लिन छ। र अहिले फुटबल मेन गरी अब कालिम्पोङमा अरू पनि छ, अहिले अरू ब्याडमिन्टन भयो, यो बक्सिङ भयो, ताइक्वान्डोहरू छ, तिनीहरू पनि धेरै नै भयो। र त्योभन्दा विशेष सबैले रुचाएको चाहिँ फुटबलै हो। त्यसले गर्दा कालिम्पोङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनले पनि फुटबललाई नै अलिकति ध्यान दिएर विन्टर क्याम्प यो नानीहरूलाई गर्दैछौँ। र यसमा अब नादुङ भुटियाले सम एमाउन्ट अलिकति उठाएको रहेछ फिस जस्तो, र त्यसमा उहाँले पनि यो युनिफर्म बुटहरू के केहरू दिँदो रहेछ। तर कालिम्पोङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनको तर्फबाट हामीले चाहिँ एउटा निःशुल्क हामीले पनि उहाँहरू नानीहरूलाई एउटा जर्सी सेट हामीले राखेको छौँ, हामी उहाँहरूलाई दिने। तर कालिम्पोङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसन चाहिँ कुनै पैसा सैसा उठाउँदैन। र हामीले अहिले चाँजो मिलाउँदैछौँ साथीभाइहरू, हामी सबै मेम्बरहरू सल्लाह गरेर अब यो नानीहरूलाई कुन प्रकारले टिफिन दिने, बिहान अलिकति यिनीहरू खेलिसकेपछि अलिकति भोक त लाग्छ, त्यो टिफिनको पनि हामीले चाँजो मिलाउँदैछौँ। आज त ओपनिङ भयो, यो धेरै नानीहरू हामीलाई खुसी पनि लाग्यो, हामीले यति साह्रो बेसी आउँछ जस्तो लागेको थिएन। र हामी जति पनि यो नानीहरूको प्यारेन्ट्सहरू छ हामी उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ। र भोलिदेखि हामी टिफिन पनि मिलाउने नानीहरूलाई हामी म्यानेज गर्ने। र हाम्रा विशेष यसमा पनि हाम्रो कुणाल भाइ र सन्तोष भुजेल दुई भाइले हामीलाई वचन पनि दिएको छ, टिफिन पनि गरिदिन्छु भनेर।
हामी उहाँलाई पनि आजको यो च्यानल मार्फत कालिम्पोङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसन धेरै धेरै धन्यवाद दिन्छौँ।
कालिम्पोङ स्पोर्ट एसोसिएसनको कार्यकारिणी अध्यक्षको हैसियतमा तपाईँहरूलाई नमस्कार। र आजदेखि जुन चाहिँ यो हाम्रो विन्टर क्याम्प हामीले जुन चाहिँ एउटा तोकेको थियौँ कालिम्पोङ स्पोर्ट एसोसिएसनद्वारा, जुन चाहिँ हामीले एउटा विन्टर क्याम्प भनेर एउटा तोकेको थियौँ र जुन चाहिँ हामीले तोकेको बमोजिम आजदेखि आज 10 जनवरीदेखि हामीले 26 जनवरीसम्म यो नानीहरूको लागि, कालिम्पोङको एउटा भविष्यको लागि विशेष यो नानीहरूले केही गरेर जाओस्। हाम्रो सिजनमा यस्तो क्याम्पहरू लाग्दैन थियो। हामी फुटबल खेल्दाखेरि हामीलाई इन्करेज गर्ने थिएन, कसैले टिभी थिएन, कुनै केही थिएन। त्यसले गर्दा अहिले त माध्यम छ, तपाईँहरूको पेपरद्वारा, टिभीद्वारा, डेली हामीले टिभीद्वारा पनि हामी देख्छौँ यहाँ यस्तो हुँदो रहेछ, यहाँ यस्तो हुँदो रहेछ। तर जुन चाहिँ हाम्रो एउटा कोसिस छ, आज हामीले जुन चाहिँ चिताएको थियौँ, नचिताएको कुरा आज हामीले पुरा भयो जस्तो लाग्दैछ। प्यारेन्ट्सहरूको यहाँ भिड छ र जुन चाहिँ हामीले कालिम्पोङ स्पोर्ट एसोसिएसनद्वारा जुन चाहिँ एउटा आयोजित जुन चाहिँ यो फुटबल मात्र नभएर अरू गेमहरूमा पनि नानीहरूलाई हामीले लिएर बटुलेर एउटा काम गर्ने एउटा जमर्को कसेको छौँ। जस्तो प्रेसको भाइहरूले जुन चाहिँ यो हामीलाई तपाईँहरूले सकाइदिनु भयो, यसरी आइदिएर यस समयमा आएर हामीलाई तपाईँहरूले यसरी इन्टरभ्यूहरू लिइदिनु भयो, त्यसमा तपाईँहरूलाई पनि धन्यवाद दिन्छौँ। प्यारेन्ट्सहरूलाई विशेष म कालिम्पोङ स्पोर्ट एसोसिएसनको तर्फबाट उहाँहरूलाई धेरै धन्यवाद छ। उहाँहरूले बिहानै 8 बजी नै उहाँहरूले नानीहरू ल्याइदिनु भयो, उहाँहरूलाई पनि धन्यवाद छ। जति पनि हाम्रो टिम छ, जति हाम्रो कालिम्पोङ स्पोर्ट एसोसिएसनमा जति हाम्रो टिम छ, सबैको सहयोग छ एन्ड इच एन्ड एभ्री मेम्बरको। म अध्यक्ष होइन, म पनि एउटा सिपाही हो, यो उयसको पार्ट अफ म सिपाही हो। त्यसले गर्दाखेरि सिपाही भएर मलाई हामी यो कालिम्पोङ डिस्ट्रिक्ट स्पोर्ट एसोसिएसनलाई हामीले अगाडि बढाउने हामी कोसिस गर्दैछौँ। र हामीलाई
कतिजना नानीहरूले आज पार्टिसिपेट गरेको?
एब्सोल्युटली हाम्रो अहिले जम्मा हामीले 50वटा फर्म मात्रै हामीले कालिम्पोङ स्पोर्ट एसोसिएसनले सिधैमा हामीले 50वटा फर्म छापेको थियौँ, तर अहिलेसम्ममा हामीले 50वटा भन्दा बेसी फर्म बाँडिसकेको छौँ। र त्यसले गर्दाखेरि 50 भन्दा हामीले 80वटा फर्म, जस्तो अहिले भर्खर मात्रमा हाम्रो जेनरल सेक्रेटरीले भन्नुहुँदै थियो, विशेष नानीहरूलाई विशेष ध्यानमा राखेर उहाँहरूलाई चाहिँ हामीले भोलिदेखि जस्तो सन्तोष भाइ, कुणाल नानी दुईजनाले जुन चाहिँ यो हाम्रो कालिम्पोङ फुटबलमा चाहिँ नयाँ एउटा इतिहासमा उहाँहरूले नाम लेखेको छ, त्यसको लागि चाहिँ उहाँहरूलाई चाहिँ हामी धेरै धेरै धन्यवाद मुरी मुरी एज अ म एक्स फुटबलरको हैसियतमा उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हजुर, आउनुपर्ने हो, स्पोर्ट्स खेल्नु जरुरी हो नानीहरूको लागि अहिले, होइन। नानीहरू प्रायःलाई कम्प्युटरदेखि लिएर मोबाइलहरूमा इन्ट्रेस्ट गर्छ, तर त्योभन्दा चाहिँ बेटर चाहिँ यो फुटबलहरू स्पोर्ट्समा लागेको राम्रो हो नानीहरू, होइन। अहिलेको हाम्रो नानीहरू जुन चाहिँ छ त्यो चाहिँ प्रायः घरमा बस्छ, कम्प्युटर चलाउँछ, मोबाइल चलाउँछ, तर त्योभन्दा चाहिँ यो छुट्टी भएको बेलामा उनीहरूको विन्टर समरमा यो स्पोर्ट्सहरूमा आएको चाहिँ राम्रो हो। यसले चाहिँ उनीहरूको फ्युचरमा पनि राम्रो हुन्छ। अहिले त स्पोर्ट्समा पनि राम्रो छ, गभर्मेन्टले पनि हेल्प गर्छ, होइन। गाउँ बस्तीमा उसको नाम चल्छ, फ्यामिलीको पनि नाम चल्छ र राम्रो हो यो चाहिँ।
प्रथम त म नातुङ भाइलाई अब गार्जियनको सबै गार्जियन प्यारेन्ट्सको तर्फबाट चाहिँ धेरै धेरै मुरी मुरी धन्यवाद। उहाँको जुन चाहिँ इनिसिएटिभले यो विन्टर कोचिङ क्याम्प खोलिरहेछ होइन, जुन चाहिँ मौका पाइरहेको छ मेरो छोराले यो कोचिङ क्याम्पको, त्यो चाहिँ म चुकाउनु चाहदिनँ थिएँ। यस्तै पाराले अरू प्यारेन्ट्सहरूले पनि उनीहरूको छोरा छोरी जो पनि इन्ट्रेस्टेड छ फुटबलमा, यो मौका कसैले पनि नचुकाओस् भन्ने मेरो यही
होइन, कति सबैजना।
प्यारेन्ट्सहरूले चाहिँ यस्तो मौका चाहिँ उहाँहरूले नचुकाओस्, यो मौका फेरि फेरि आउँदैन। I think they should take the initiative and bring the children to the ground.
Kalimpong नगरपालिकाले सुडाद्वारा आवन्टित योजना अनुरूप 22वटा सामुदायिक शौचालय निर्माणको स्वीकृति लिएर कार्य थालेको थियो भने यसै क्रममा 9 नम्बर वार्डमा पनि शुक्रबार यस्तै एउटा सामुदायिक शौचालयको उद्घाटन गरियो। यसका साथै नगरपालिकाले अहिलेसम्म 22 मध्ये 19वटा यस्ता टोयलेटहरू निर्माण गरिसकेको छ। यस अवसरमा नगरपालिका चेयरम्यान रवि प्रधान, वार्ड पार्षद तथा भाइस चेयरम्यान भीम अग्रवाल लगायत अन्य वार्ड पार्षदहरूको पनि विशेष उपस्थिति रहेको थियो।
टोयलेट छ, यो पब्लिक टोयलेट छ। यो टोयलेट त बहुत पुरानो टोयलेट हो। म काउन्सिलर उठ्नुभन्दा पहिल्यै पनि इच्छा थियो कसैले टोयलेट बनाइदियोस्, म आफै उठिसकेर मेरो एकदमै मनबाट इच्छा थियो यो टोयलेट बनोस् भनेर। किन यसमा 8 नम्बर वार्डदेखि लिएर यहाँ बजारमा जति पनि गाडीहरू आउँछ सबैजना यो टोयलेटमा युज गर्छ। दिनमा 100, 150, 200 जना मान्छे यसमा युज गर्छ। र यो क्लब हाम्रो एनएफसी क्लबको तत्वावधानमा यो हामीले एउटा यहाँ बनाएर अब यो टोयलेट पब्लिक टोयलेट यसमा सबैले नै सफाइ राखिदिनुहोस्, ध्यानमा राखेर काम गरिदिनुहोस् भनेर चाहिँ यो आज हाम्रो चेयरम्यान सरले भनेर उहाँले गरिदिनु भएकोमा म हाम्रो चेयरम्यान सर र मेरो बोर्डलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जति पनि पब्लिकहरू टोयलेटमा आउनुहुन्छ काइन्डली आफ्नो घरको जस्तो सम्झेर यसलाई सफा राखिदिनुहोस् भनेर, प्लस हाम्रो एनएफसीका जति पनि दाजुभाइ दिदीबहिनीहरूले पनि निकै मिहिनेत गरेर यो आफ्नै उहाँले नै बनाउनु भएको, उहाँ क्लबले नै बनाइदिनु भएको र यसबाट चाहिँ उपरान्त यसलाई सफा राखिदिनुहोस् भन्ने म फेरि यो निवेदन गर्न चाहन्छु।
बनाउने विशेष गरी स्वच्छ भारत मिसन अन्तर्गत हामीले सुडा डिपार्टमेन्टबाट यो हामीले पाएको हो र यसमा कालिम्पोङको 22वटा फर्स्टमा चाहिँ हामीले फर्स्ट फेजमा 22वटा टोयलेटहरू पब्लिक कम्युनिटी टोयलेट भनेर हामीले यसलाई डिपिआर पठाएको थियौँ। त्यो अनुरूप 22वटै पास भएर आएपछि आज यो जुन चाहिँ वार्ड नम्बर 9मा तपाईँहरूले देख्नुहुँदैछ यो 19वटा योसँग लिएर चाहिँ 19वटा 22मा 19वटा चाहिँ हामीले कम्प्लिट गरिसकेको छौँ। हामी खुसी छौँ किनभने कतिवटा धर्मस्थल तीर्थयात्रा गर्ने जग्गा छ है, त्यस जग्गातिर पनि टोयलेटको आवश्यकता थियो, त्यहाँनिर हामीले बनाउन सक्यौँ। अनि जुन प्रकारले यो आज देख्नु यो एकदमै पुरानो टोयलेट थियो, यसमा दुई तिनवटा वार्ड आएको मानिसहरू आएर जसको टोयलेट छैन उहाँहरू आएर यसमा युज गर्ने गर्थे। र हाम्रो भाइस चेयरम्यान भीम अग्रवालजीको पहलमा जुन प्रकारले उहाँले भने उहाँको गाउँलेहरूले यसलाई नयाँ बनाउनुपर्छ, यो पुरानो ध्वस्त भयो भन्दाखेरि यसलाई पनि हामीले स्किममा समावेश गरेको थियौँ। त्यो अनुरूप आज यो एउटा काम कम्प्लिट भएको छ र पब्लिक युजको निम्ति आजदेखि यसलाई ओपन राखेको छ। र हामी नगरपालिकाको तर्फबाट सम्पूर्ण गाउँलेले जति पनि यहाँनिर यसलाई प्रयोगमा ल्याउँछ, प्रयोग मात्र ल्याउने होइन, यसलाई अलिकति सुरक्षित र सफा पनि राखिदिने हामी निवेदन पनि गर्छौँ। र यसको बादमा हामीले अझै 22वटा डिपिआर पठाएको छौँ, जो पनि हाम्रो यो महिनाभित्रमा अझै 22वटा कम्युनिटी टोयलेट आउँदैछ। त्यसको बादमा पनि बायो टोयलेटहरू जो चाहिँ हामीले कार्यालय एरियातिर जस्तै डिएम अफिसको एरियामा साथसाथै कोर्ट र नगरपालिकाको परिसरमा है, ट्रेजरी बिल्डिङको परिसरमा, मेन रोडमा कतिवटा एउटा सिङ्गल कोइन सिस्टमको बायो टोयलेटहरू हामीले इन्स्टल गर्नुको निम्ति हामीले गभर्मेन्टलाई यो प्रपोजल पठाइसकेको छु। र अस्ति भर्खरै मात्रै म कलकत्ता गएको थिएँ र उहाँबाट एउटा पोजिटिभ हामीलाई रेस्पोन्स पाएको छ र हामीले छिटै नै यो एडमिनिस्ट्रेटिभ बिल्डिङहरूको छेउछाउमा पनि जति पनि जनताहरू आउनुहुन्छ, महानुभावहरू आउनुहुन्छ, उहाँहरूलाई शौचालयको एउटा व्यवस्था छैन अहिलेसम्म र हामीले नगरपालिका यो बोर्डले चाहिँ बायो टोयलेटको निर्माण गरेर मानिसहरूको सेवाको निम्ति यो काम गर्ने हामीले पहल सारी यो गरिसकेको छौँ।